तपाईँ अझ राम्रोसँग हेर्नुभयो भने अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिरहेको। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। र उहाँहरूले उपयुक्त ठाउँ भेटेको र यदि जनमत नभएको भए त उहाँहरूले मिचिसक्नुहुन्थ्यो नि, मसके मिच्नुहुन्थ्यो। खैर जे होस्, त्यो आशंका हो हाम्रो, त्यस्तो दुर्घटना र त्यस्तो अप्रिय काम उहाँहरूले नगर्नुहोस्। बक्यौता उठाउने कुराको सुनिश्चितता र एउटा विधि निर्धारण गरेर उद्योगीहरूलाई लाइन जोड्ने गरिकन सरकार जानुपर्दछ। हामीले के भनेका छैनौँ, के भ्रम नपरोस् फेरि भने लाइन जोड्दै जोड्नुहुन्न, त्यो जम्मै उद्योग बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ। यतातिरको बक्यौता रकम उठाउने कुराको पनि उत्तिकै सुनिश्चितता गर्नुपर्छ। छैन, त्यतातिर त बिल्कुलै हामी यही व्यवस्थाभित्र बसेर हामीले चाहिँ मतलब हतियार बोकेर रगत बगाएरै बनाएको संविधान हो। यो संविधानभन्दा दायाँ बायाँ हामी जाँदैनौँ। यो संविधान रक्षा गर्नका निमित्त पहिलो चरण त हामी यही अब घेराभित्र बसेर संसदभित्र कानुनी प्रक्रियाभित्रबाटै दबाब दिन्छौँ र यसलाई रक्षा गर्नका निमित्त मेहनत गर्छौँ। त्यो भएन भने अन्तिम शक्ति भनेको त जनता हो, जनता कहाँ जान्छ। अब यो रातारात भय, त्रास, आतङ्क र गल्ती कमजोरीलाई ढाकछोप गर्नका निमित्त जे गठबन्धन बनाइयो, यसबाट सुखद कुरा आउँदैन भन्ने कुरा त प्रारम्भिक दिनमै स्पष्ट थियो। त्यो कुरा हामीले बाहिरभित्र सबैतिर भनिआएकै कुरा हो र अहिले पनि त्यो कुरा स्पष्ट देखिन्छ। उहाँहरूलाई थप गल्ती गर्न नदिनका निमित्त हामीले संसदभित्रबाट बाहिरबाट तपाईँहरू जस्ता मिडियाकर्मीहरूले कति खबरदारी गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रधान हो। उहाँहरूसँग नयाँ आउँछ भन्ने कुरा त बिल्कुलै नेपाली जनताले हामी कसैले नै अपेक्षा गरेका छैनौँ। उहाँहरूलाई थप बर्बादको काम गर्न नदिनका निमित्त, गल्ती कमजोरी गर्न नदिनका निमित्त, नीतिगत हिसाबले भ्रष्टाचार गर्ने कुराहरू रोक्नका निमित्त हामीले खबरदारी गरिराख्नुपर्छ। यसबाट निराश हुने होइन, प्रतिवाद गर्नुपर्दछ र उहाँहरूले देशलाई बर्बादीको दिशामा लैजाने खतरा छ, त्यो खतरासँग हामीले मुकाबिला गर्नुपर्छ।
खबरदार गर्दै जाने, तर उहाँहरूले सुन्दै सुनिदिनु भएन भने चाहिँ त्यसको विकल्प के हुन सक्छ?
त्यो त जनताले आक्रामक भएर बढी प्रतिकार गर्छन् नि, किनभने हरेक कुराको एउटा हदसम्म मान्छेहरूले सहने, प्रतीक्षा गर्ने, हेर्ने हो र त्यो हद नागिसके पछाडि क्रियात्मक रूपमा चाहिँ जनता उठेर बाहिर आयो भने त त्यो कसले रोक्न सक्छ र फेरि। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने देशले, जगतले, जनताले, दुनियाँले के प्रतिक्रिया जनाइराखेका छन् भन्ने कुरालाई समेत राम्रोसँग सरकार सञ्चालन गर्नेले हेर्नुपर्दछ र यो सबै नेपाली जनताको भावनालाई बुझेर काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो हिजो मात्रै पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षले पनि अब चाहिँ सडकमा जानुपर्ने हामी हुन्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभयो होइन। अब माओवादी सत्ताबाट बाहिर हुने बित्तिकै सडकमा जान खोजेको हो या के हो त्यो सडकमा जाने विषय प्रश्न पारिदिनु।
त्यसरी मूर्त कुरा त छैन। उहाँहरूले यी सबै कानुनका घेराहरू तोड्न थाल्नुभयो भने, कानुन र संविधान रक्षा गर्नका निमित्त आवश्यक पर्यो भने जनताको साथ समर्थन लिनका निमित्त त्यहाँ जान पनि पर्ने हुनसक्छ भन्ने कुरा हो। मुलुकको घटनाक्रमका बारेमा हाम्रो पार्टी पदाधिकारीको समीक्षा बैठक चलिराखेको छ र हामी केन्द्रीय समिति हुँदै विशेष महाधिवेशनसम्म जान्छौँ र आफूले गरेका काम कारबाहीका बारेमा जनतामा अपिल पनि गर्छौँ र नयाँ ढङ्गले जान्छौँ। तुरुन्तै आजको भोलि नै सडकमा गइहाल्ने परिस्थिति बनेको छैन। हामी खबरदारी गर्छौँ, जनतालाई भन्छौँ, सूचित गर्छौँ, तर उहाँहरूले संविधानै निल्ने, सबै संविधानका चाहिँ घेराबारहरू तोड्नेतिर जानुभयो भने संविधान रक्षाका निमित्त, सिस्टमको रक्षाका निमित्त त पर्यो भने अन्तिम हामीले साथ समर्थन त जनताकै लिनु पर्यो नि।
जस्तो सरुवा भन्ने नियमित प्रक्रिया हो भनेर उहाँहरूले अघि पनि सत्तापक्षका मान्छेहरूले भन्नुभयो, तपाईँहरूको पार्टी तपाईँहरूलाई चाहिँ आपत्ति केमा?
सरुवा नियमित प्रक्रिया हो, तर कमसेकम न्यूनतम पनि एक वर्ष चाहिँ जुन पोस्टमा गयो त्यहाँ काम गर्ने नियम त कहीँ छैन, तर हाम्रो प्रचलन नजिर के छ भने एउटा कुनै अड्डामा या अफिसमा गएपछि उसले न्यूनतम एउटा चरणसम्म काम गर्ने, त्यो भनेको नेपाल प्रहरीमा कमसेकम जहाँ इन्चार्ज भएर जानुहुन्छ त्यहाँ चाहिँ एक वर्षका लागि काम गर्ने एउटा प्रचलन जस्तो नजिर जस्तो छ नेपाल प्रहरीमा बढी। त्यसरी हेर्दा जसले फेरि बेचन झाला नै गिरफ्तार गरेर नक्कली भुटानी शरणार्थीको फाइलका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने र केही सफलता मिल्दै गएको थियो, उसकै नेतृत्वलाई छिन्नभिन्न पार्ने भनेको त प्रमाणहरू नष्ट गर्ने, त्यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउने भन्ने कुराको आशंका गर्न सकिन्छ कि उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला। त्यो सम्भावना त देखिँदैन आजको लक्षणले।
होइन, सरुवा गर्दैमा अनुसन्धान फितलो हुन्छ र भने।
जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झाला भनिएको छ।
अहिलेसम्मका अनुसन्धानले, किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गर्यो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र?